स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ खुला गर्ने प्रस्ताव पत्र प्रकाशित गरिसकेको छ। कम्पनीको जारी पुँजी 5 करोड 77 लाख रुपियाँ रहेको छ। यस पुँजीको 40% अर्थात् 2,31,000 किता सेयर सार्वजनिक रूपमा जारी गरिनेछ, जसको कुल मूल्य 2 करोड 31 लाख रुपियाँ हुनेछ। यस सार्वजनिक निष्कासनमा 10% अर्थात् 23,100 किता सेयर विदेशमा कार्यरत नेपालीहरूका लागि छुट्याइएको छ। 5% अर्थात् 11,550 किता म्युचुअल फन्डहरूका लागि आरक्षित गरिएको छ र त्यसैगरी 0.5% अर्थात् 1,155 किता कम्पनीका कर्मचारीहरूका लागि छुट्याइएको छ र बाँकी 1,85,195 किता सेयर भनेपछि आम सर्वसाधारणका लागि खुला गरिनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि यो आइपिओको आवेदन खुल्ने मिति 2082 साल असार 27 गतेदेखि साउनको 9 गतेसम्म रहेको छ र यसको आवेदन म्याद बढाइने छैन। त्यसैले इच्छुक लगानीकर्ताहरूले समयमा नै आवेदन दिनुहोला। यस आइपिओको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकको रूपमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरिएको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले कम्तीमा 10 कितादेखि अधिकतम 5000 कितासम्म आवेदन दिन सक्नेछन्। आवेदन दिनका लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरी सियासवा सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाहरू साथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडको मेरो सेयर अनलाइन प्रणाली मार्फत सजिलै दिन सकिनेछ। अब रेटिङबारे कुरा गर्दा इक्रा नेपाल लिमिटेडले स्वस्तिक लघुवित्तको इस्युर रेटिङलाई इक्रा एनपीआईआर बी प्लसबाट घटाएर इक्रा एनपीआईआर बीमा ल्याएको छ र रेटिङ अझै पनि वाच विथ नेगेटिभ इम्प्लिकेसनमा राखिएको छ, जसले कम्पनीको क्रेडिट स्थितिमा कमजोरी रहेको देखाउँदछ। अब कुरा गरौँ कम्पनीको वित्तीय सूचकाङ्क साथै कम्पनीको पृष्ठभूमिको। आर्थिक वर्ष 2080-81 को कम्पनीको वास्तविक प्रतिशेयर नेटवर्थ 171.78 रुपियाँ रहेको छ। त्यसैगरी वास्तविक प्रतिशेयर आम्दानी इपिएस 3.98 रुपियाँ रहेको छ। अब कम्पनीको पृष्ठभूमिलाई हेर्दाखेरि स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको स्थापना अक्टोबर 2018मा भएको हो। कम्पनीले मध्य प्रदेशमा मार्च 2019देखि सेवा दिँदै आएको छ र यसको मुख्य कार्यालय लहान सिराहा जिल्लामा रहेको छ। यस वित्तीय संस्थाले लघुवित्त कार्यक्रम मार्फत आफ्ना सदस्यहरूसँग भएको ससाना निक्षेपहरू सङ्कलन गर्ने, व्यवसाय सञ्चालन वा पुँजी वृद्धिको लागि कर्जा प्रवाह गर्ने, ग्राहक सदस्यको परिवारमा आउने प्राकृतिक सङ्कटमा आर्थिक सहयोग गर्ने, समाजमा वित्तीय सचेतना कार्यक्रम सञ्चालन गर्ने, आयमूलक तालिमहरू सञ्चालन गरी समाजलाई स्वरोजगारीतर्फ अग्रसर बनाउन सहयोग गर्ने यस वित्तीय संस्थाको उद्देश्य रहेको छ। र साथीहरू, यो थियो आजको जानकारी। भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरी अन्य साथीहरूमाझ पुर्याउन नबिर्सिनुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौला नेक्स्ट भिडियोमा।